देखा पर्दैछु, हेरिदिनु होला। म भोलि चाहिँ ढिँडो खाएको, यसलाई ढिँडो भन्छ कोदोको पिठोको।
अर्ग्यानिक।
अर्ग्यानिक हो नि त हाम्रो
अर्ग्यानिक खाएर अनि म जस्तै बलियो हुनु पर्यो।
पर्यो, त्यही त।
सबैजना दर्शकहरू भन्नु न।
ए, सबैजना दर्शकहरू म जस्तो खाएर दह्रो हुनु पर्यो। ए ला। ए, यस्तो नगरे।
हेलो, गुड मर्निङ साथीभाइहरू, म चाहिँ अहिले गाउँमा छु, खोटाङमा। अनि हुन्छ, मम्मीहरूसँग भेट्नको लागि चाहिँ मैले गाउँ आइसकेको छु। हजुरहरूलाई म अब रेगुलर भिडियोहरू ल्याउने कोसिस गर्छु। नेट कतिको राम्रो चल्छ। अनि अहिले चाहिँ गाउँघरमा चाहिँ यस्तो देखेको छ क्या, पुरै मकैबारीहरू, रुद्राक्षको, यो चाहिँ एबुगारको रुद्राक्षको। अनि हाम्रो आपा आमा चाहिँ यहाँ के गर्नुहुँदैछ? ए, यता हेर्नु है, कहाँ जानु लाग्नुभएको?
जाने अब मा ऊ निनु खै मेरो त भर्ती के जाति हो, तरकारी तरकारी।
खोइ त हेर्नु, कहाँ लिनु जानु लाग्नुभएको अरे?
रामलिन पाएकोमा।
ल मम्मीलाई अब आपा, यहाँ हाम्रो आपा। आजदेखि चाहिँ अब फेरि भिडियोमा ल्याउँदैछु। सबैजनाले माया सपोर्ट गरिदिनु होला। हाम्रो बाउ आमा चाहिँ अहिले गाउँमा हुनुहुन्छ, खोटाङ डोल्पामा, त्यही भएर म यहाँ भेट्नु आएँ। आपाले चाहिँ के खानुभएको है? पानी?
पानी खाँदैछ बाबुले।
पानी।
पानी खानुहुँदैछ। यता हेर्नु त मजाले।
पानी र बिस्कुट खानुपर्ने छ, पानी।
पानी, बिस्कुट, बिस्कुट पनि खानु, त्यो धेरै ठिक्क गुलियो ल्याइदिएको छ।
उ त्योमा निकालिदिन्छु है।
मम्मी चाहिँ सुँगुर काट्नुहुन्छ अरे पर अर्को गाउँमा चाहिँ हाम्रो बाबै पर्छ होइन?
बाबै।
उहाँले चाहिँ काट्नु लाग्नु भएको छ।
भैँसी।
भैँसी। अनि फेरि हाम्रो पल्लो घर दाजुहरूले चाहिँ सुँगुर काट्नु लाग्नु भएको
अहिले नि त्यो सानो कुखुराहरू खोलेर त्यो उता टपेसमा, टपेस कहाँ छ? चारो दिनु है, यहाँ छ चारो।
हाम्रो बाबुआमा चाहिँ यसरी नै बिजी हुन्छ। अनि तुम्मा पनि हुनुहुन्छ। तुम्मा चाहिँ मुखहरू धुनुहुँदैछ। अहिले यताको मौसम चाहिँ यस्तो मजाले ढुम्म ढुम्म छ होइन, धरानतिर चाहिँ एकदमै गर्मी, अलिक गर्मी छ नि त। यता हेरी चाहिँ यतातिर चाहिँ एकदम आनन्द छ। त्यही भएर म चाहिँ अलिक दिन बस्छु पनि। साथीभाइहरू, माया सपोर्ट गरिदिनु होला है त। मम्मीको मुकबाङ भिडियोहरू पनि ल्याउँछु। ल, हाम्रो चाहिँ यस्तै छ है गाउँघरको परिवेश, बाबुआमाको माया। खोइ बिस्कुट खोज्नु भएको छ होला। चाहिँ अलिक अँधेरो अँधेरो छ, त्यही भएर लाइट बालेर भिडियो गर्नुपर्ने रहेछ। हाम्रो आप्पा चाहिँ बिहान यसरी खानुहुन्छ, तातो पानीमा चाहिँ थोरै बिस्कुट लगाएर। अनि आमैले चाहिँ सुर्ती छोड्नुभयो धरानमै हुँदाखेरि, एकदमै राम्रो हो। हजुरहरूलाई मेरो जति नै युट्युबमा जोडिनु भएको छ उहाँहरूले पनि होइन, सुर्तीहरू यसरी नै बाबुआमाले खाइरहेको छ, खोक्नुहुन्छ भने चाहिँ बिस्तारै छोडाउनु। अनि के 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 त खानेकुराहरू हुन्छ नि, हो त्यस्तोहरू क्या मुखमा लगाइराख्नुपर्छ सुर्तीको तिर्सना मेटाउनुको लागि, हो कि होइन त? हाम्रो बाउले त पहिला नै छोड्नु भएको, अनि अब मम्मीले पनि छोडिसक्नु भएको छ। अनि हाम्रो मम्मी मासु लिन जानुको लागि चाहिँ तयारीमा, आज फेरि दुई दुई ठाउँमा काट्ने रहेछ। हाम्रो त दसैँ नै पो हुने भयो। खोइ त हेर्नु मजाले मम्मी, कति धानी लिएर आउने उताबाट मासु?
एक धान 1000को।
यताबाट, अनि फेरि अब पल्लो घर दाजुबाट।
यहाँबाट पनि 1000को ल्याऊ। ल्याउनु।
अब हामीलाई चाहिँ ल छिटो छिटो गएर केमा लिएर आउनुहुन्छ?
यहाँ छ नि।
ए, यसमा ल्याउनुहुन्छ? अब कति राम्रो फेरि मासु बोक्ने डोका। कसले बनिदिएको?
बोक्ने
अनि बिचरा यो बन्ने तुप्पा चाहिँ बितिसक्नु भएको छ, मम्मीले चाहिँ राखिरहनु भएको रहेछ, हाम्रो तुप्पाले पो बन्नु भएको रहेछ।
अब हिँडेको।
राम्रो राम्रो।
बोकेर।
ल, ल, ल। ल, यता हेर्नु, आमै कति राम्रो।
है, त्यहाँ तिनीहरूलाई चारो दिनु।
मासु पो लिनुहुनुभयो। खोइ त हेर्नु त। हाम्रो मासु।
मासु दिनु हिँडेको।
हाम्रो गाउँमा चाहिँ अहिले यस्तो देखिन्छ। हाम्रो गाउँको घर चाहिँ मेरो माइत घर, हजुरहरूले देख्न सक्नुहुन्छ। यो बारेको चाहिँ हाम्रो कान्छा दाइले वर्षौँ भयो अहिलेसम्म यस्तै छ, राम्रै खपिरहेछ। अनि यता चाहिँ देख्न सक्नुहुन्छ यो घुरानमा यसै चारोको लागि बाबुआमाले जोगाएर राख्नुभएको। अनि यतिखेर अब असार लाग्यो, भोलि असारको 15, म हिजो भर्खरै आइपुगेँ। अनि हाम्रो गाउँमा चाहिँ यतिखेर अब मकैहरू धान रोप्नु पुरा उयो छ। अब यिनीहरू यो चाहिँ हाम्रो एबुगारको बोट भइहाल्यो, एक दुईवटा फलेको रहेछ।
अनि यस्तो छ हजुरहरूलाई म यता हाम्रो चाहिँ यो बारीको यस्तरी फलेको छ क्या बोरी, हेर्नु न साथीभाइहरू, यो बोरी यति मजाले फलेको छ नि यो बोरी। अनि सुँगुरहरू पनि पाल्नु भएको रहेछ मम्मीहरूले दुईवटा जति। यो बोरी मजाले फलाउनु भएको रहेछ। ए बोरीहरू हेर्नु सक्नुहुन्छ दर्शकबिनहरू होइन। मेरो युट्युबमा जोडिनु भएको मेरो दर्शकबिनहरूलाई चाहिँ मैले गाउँघरको परिवेश देखाउँदैछु। धेरै पनि भयो मैले भिडियोहरू नलगाएको, त्यसमा चाहिँ मैले अलिक पनि भ्याएको पनि थिएन नि त, त्यही भएर अनि म चाहिँ गाउँ आउनु पर्यो भनेर नै सोचिरहेको थिएँ। अनि देख्न सक्नुहुन्छ है, यो चाहिँ मम्मीले पूजाको लागि फुलहरू रोप्नु भएको रहेछ, यहाँ छरिरहनु भएको छ अलिकति। अनि यो हाम्रो अकबरे खोर्सानीको चाहिँ मम्मीले यहाँनिर यत्रो मजाले लाउनु भएको रहेछ, बहुत ठुल्ठुलो भइसकेको छ। अनि हाम्रो सुँगुर चाहिँ सानो रहेछ एउटा चाहिँ, दर्शकबिनहरू देख्न सक्नुहुन्छ है। सुँगुरको तर कति बलियो, पर पनि छ अर्को। इस्कुसको यतिखेर चाहिँ मुन्टाहरू चाहिँ थुप्रो रहेछ तलतिर, इस्कुसको मुन्टाहरू। अनि ए देख्न सक्नुहुन्छ है बोरी। हाम्रो कुखुरा भाले कतिवटा छ तुम्मा? दुईटा कुखुराको भाले यहाँ चाहिँ एउटा। सधैँ हामी चाहिँ यहाँ राँगा पनि पाल्थ्यौँ, अहिले चाहिँ छैन, अब घाँस काट्ने मान्छे पनि छैन नि त, त्यही भएर। अनि हाम्रो यहाँ तुम्मा हुनुहुन्छ, तुम्मा चाहिँ अस्ति नै आउनु भएर बाबुआमासँगै बसिरहनु भएको छ यता गाउँमा। रमाइलो भइरहेको छ नि तुम्मा।
रमाइलो।
किन नलगाउनु भएको यो चप्पल?
चप्पल घरिघरि मात्रै लाउँछु।
चप्पल लाउनु। अनि हाम्रो बाउले चाहिँ यहाँ चारोको लागि तयारी, देवर भाउजू मिलेर यहाँ काम गर्नु हुँदो रहेछ। आमा चाहिँ सानो डोको बोकेर मासु लिनु गइहाल्नु भयो।
बल्ल छ।
होइन, यहाँनिर चारोको लागि यसो सुँगुर, दुईवटा सुँगुर छ होइन?
दुईवटा सुँगुर छ।
बलियो बलियो पो रहेछ त। अब उता ठुलो सुँगुर पनि देखाउँछु। यो चारोको लागि चाहिँ हाम्रो तुम्मा र आपाले, देवर भाउजूले काट्नु हुँदैछ। ए हाम्रो तुम्माले यहाँ काट्नुलाई तयारी गर्नु हुँदो रहेछ, बिहानैको काम। अनि चप्पल त लाउनु पर्छ नि तुम्मा यता त।
ए यत्तिकै यताउति मैले सबै बहालेर राम्रो कस्तो फोहोर थियो यहाँ।
हाम्रो तुम्माले र त म सोचिरहेको थिएँ सबै सफा गर्नुभयो होला तल त, कमिला हिँडेकोसम्म मारेको मारेको गर्नुहुने।
म आएपछि कस्तो फोहोर थियो आमामामामामा,
आउँदाखेरि त नि धेरै भयो नि त तलतिर बसेको। अनि मम्मीहरू फेरि आउने, फेरि सरसफाइ गर्ने, अहिले त तिनजना भएर।
कस्तो फोहोर थियो।
हात काट्छ है, हात काट्छ, बिस्तारै गर्नु।
सबैले एउटा झार उम्रिनु पनि दिनु भएन। उफ, दाजु र भाउजूले परबाट एउटा पत्ता झर्नु पनि दिनु भएन माइजू भन्छ। के गर्नु त भानी, काम छैन, यसै त गर्नु पर्यो।
रिगटाहरू चलेको छैन होला नि अहिले?
अह, यहाँ आएपछि यहाँ त एकैछिन यत्तिकै दिउँसो एक खेर एकछिन भात खाएर बिसाउँछौँ, त्यहाँदेखि चारो खोज्नु, बारी गोड्नु।
त्यो काम गरेर हो अहिले चाहिँ प्रेसर पनि तुम्माको ठिक्क भएको छ क्या। यो बारी उयो होइन क्याने के भन्छ, बारीकै झार निकाल्नु भएको होइन, मकै बारीको हो त?
अँ, यो सबै बारीको
हो चारो।
चारो टिप्नुपर्छ पहिले, त्यहाँदेखि झार उखेल्नुपर्छ।
ए म अब तपाईँहरूलाई चाहिँ हाम्रो अर्को सुँगुरको खोर देखाउँछु ल।
परपट्टिको सुँगुर हेर्नु जान्, ऊ माथि उति बाटो तल त टमाटर रोपेर बेरा कुखुराले खाइसक्यो।
यतैबाट जानुहुन्छ होइन? अब यस्तै छ हाम्रो चाहिँ दर्शकबिनहरू सुँगुरको खोरहरूको। सुँगुर हेर्नु है, चुवा चाहिँ बलियो न बलियो भइसकेको रहेछ त हौ सुँगुर पनि। आमा दुईवटा पो छ त। दर्शकबिनहरू हाम्रो रुद्राक्षको बोट हामीले योभन्दा अगाडि आएर रोपेको थियौँ, कति महिना भयो, मजाले जागेछ। यहाँ एउटा छ, अनि अर्को यहाँ चाहिँ यसको काँडा बेसरी आउँदो रहेछ हौ, त्यो मजाले जागिसकेको छ यो। अरूहरू पनि छ। ए तिनवटा झ्याङ। अनि यहाँ चाहिँ अर्को बुद्ध चित्तको बोटहरू मजाले जाग्दैछ, जागेछ हौ सबै जाग्नु चाहिँ। यो अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ यतिखेर अब सबैतिर नै होला सायद यो बारीमा चाहिँ यसरी मकैहरू क्या। मकै चाहिँ तर मजाले फल्नु चाहिँ फलेन छ, बोट मात्रै ठुल्ठुलो आएछ। हाम्रो घर तलबाट हेर्दा चाहिँ अब मान्छे छैन, त्यही भएर यता अगाडि चाहिँ बाउहरूले यो पानी पर्दाखेरि चाहिँ पछेता लाग्छ भनेर यसरी लगाउनु भएको रहेछ, चित्रा बार्नु भएको रहेछ। अनि यस्तै छ हाम्रो गाउँमा चाहिँ, रमाइलो छ। नेटहरू अलिक मजाले घरिघरि टिप्दैन। यो रुद्राक्षको बोटहरू यत्रो ठुल्ठुलो भइरहेछ। त्यही हो दर्शकवृन्दहरू, सबैजनाले माया सपोर्ट गरिदिनु होला। साथीभाइहरू, अब म चाहिँ तरकारी पकाउनु लागि चाहिँ कराई बसाइसकेको छु। कराईमा पनि मैले थोरै तेल लगाइसकेको छु। सेतो सेतो देखेको। अब म चाहिँ पकाउनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ मासु तयारी गरिसकेको छु काटेर पनि। मम्मी, मैले प्याज त देखिनँ, कहाँ छ?
प्याज यहाँ माथि माथि तल सुतेको मुनि झोकमा छ।
झारिदिनु त एउटा। म चाहिँ तरकारी पकाउनको लागि चाहिँ अब रेडी गर्दैछु। तिनवटा।
भइहाल्यो।
कति धेरै कुखुराहरू मजा मजाको एउटै साइजकोहरू छ त।
एउटै माप हो नि त। ए, फागमा तर्ल्याङ यति बाह्र तिन चार फागमा मासु।
तरकारी चाहिँ लगभग अब रेडी भइसकेको छ, सुँगुर राँगाको मासु। अनि हाम्रो यहाँ किचनमा चाहिँ अलिक धुवा हुन्छ क्या, बेसी सकिँदैन। आगोमा पक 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 उम्रिँदैछ। अब आमाको मुकबाङ आउँछ साथीभाइहरू, माया गरिदिनु होला सबैजनाले।
चाहिँ हिँडिसक्यो अब।
अब तरकारी पकाइसक्यो, अब उयो के अरे नाउ खियाउने होला नि।
नाउ खियाउने। त्यही त, यहाँ कपडा खोल्नु पर्यो, गर्मी हुन्छ। के गर्नु? यस्तै हो नि, हात धुनु पर्यो। पहिला पसिनाले मार्नु आँट्यो। गर्मीले म त एकैछिन सक्दिनँ धरानतिर त।
यहाँ त धेरै शीतल रहेछ।
धरान यहाँ त शीतल छ। मिश्रे बाबा कसो गर्दा नि बस्नु सक्ने।
हजुर, हाम्रो आप्पाको त आँखामा टाँस्छ त्यो लाउनुपर्छ उयो। हिजो ल्याइदिएको छु नि हौ त क्या।
दबाई दबाई।
दबाई पुरा करक करक छ।
दबाई।
भाले भाले पोथी पोथी मकै बारी छ सबै ल।
यस्तो पन्नाले पनि छोडिरहेको थियो, छोटो खालको यस्तो मोबाइल लाग्ने।
यो मैले नयाँ अस्ति किनेको नि, यो महँगो पर्छ।
अनि ऊ छोटो खालको यहाँ कहाँ पकाउने राखिदिएँ मैले, बिर्सेको है, छोडेर गएछ अस्ति। यहाँ राख्नु त राखेको छु कहाँ मैले, तर छोटो के के के।
जतन गर्नुपर्छ, महँगो पर्दो रहेछ सामानहरू। मोबाइल अडिन्छ नि त यस्तोले।
अनि
कुखुराहरू कति धेरै छ नि। भिडियो गरिदिएको।
खाजा।
खाजा के खाने?
अब भात दिइहाल्नु पकाएर।
आँप पनि ल्याउनु त ल्याइरहेको थिएँ, फेरि भात रुँदैन होला।
होइन, ऊ भात एकैचोटि अब।
भात एकैचोटि।
धेरै बेर लाग्दैन है पाक्नुलाई, अब आपत नपर है, साह्रो पर्छ भए त।
साह्रो पर्नुभयो, के खानु लाग्नुभएको? ए मोबाइल, हाम्रो आपाको पनि मोबाइल छ फेरि। मोबाइल चस्मा।
अहिले त फोन छैन।
फोन गरेन आपा?
गर्दैन।
कहिले गर्दैन खै।
अहिले भन्ने चाहिँ कसको खेल्नु जान्छ?
अरे हाम्रो किचन त फेरि यस्तो मरन छ नि फेरि।
किचन मारा छ है, मारा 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 छ नि
यहाँ यो चाहिँ ढिँडोको लागि बनाउनु तरकारी मैले बनाएँ। पानी त्यति ठिकै छ?
ठिकै होला। त्यो मारा बाबुलाई दिइहाल्नु। अनि ढिलो खाने चाहिँ चिसो लाग्छ, ढिलो ढिलो खाने।
यहाँ त धुवाले मरिन्छ हौ। तर तातो जाडोमा चाहिँ फेरि तातो हुन्छ यही किचन होइन। भोलि मात्रै पल्लो घरको सुँगुर हुने भयो।
भोलि भोलि मान्छे भेटाउनु सक्दैन।
ल देख्न सक्नुहुन्छ है दर्शक, हाम्रो जसरी पाक्दैछ गाउँमा। मलाई चाहिँ आगोमै पकाएको राम्रो लाग्छ। ग्यास पनि ल्याउनु त मान्छेले धेरै ल्याएको छ, तर ग्यासमा अब सहर बजारमा ग्यासमै पकाएर खाँदा खाँदा वाक्क भइसकेको। अनि यहाँ चाहिँ मलाई आगोमै ठिक लाग्छ। आफ्नो आफ्नो हो होइन।
यता।
यहाँ आमै कहाँ गयो, आमै कहाँ गयो भन्छन् सबैले। आमै सहरमा बस्नै मन पराउँदैनन्।
आमै कहाँ गयो भन्छ?
हो।
आमै त गाउँ जेमा छ त, कुना कञ्चराभित्र।
खोटाङको दोर्पा भन्ने, दोर्पाको ढुङ्गे भन्ने गाउँमा हुनुहुन्छ है, होइन?
खोटाङको ढुङ्गे भन्ने गाउँ, चिउरी डाँडा
देखि सिधै तलतिर।
तलतिर।
साप्चु खोलाको छेउमा।
खोलाको छेउमा ढिँडो पकाउँदै बस्दै आमै त।
आमै बाबै सबै होइन। पाक्दैछ। खानु त मिठो, आज अलिक ढिलो पनि भयो। यहाँ मजाले पाक्छ। अब तलतिर पकाउँदाखेरि छिटो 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 अब उम्लिन्छ, अनि फेरि मार्नु पऱ्यो, भुइँमा निकाल्नु पऱ्यो। यहाँ आगोमा मजाले उम्लिनु पाउँछ, बिसाउँदै बिसाउँदैन, ढिँडो मिठो हुन्छ। अब पहिला त खाइँदैन थियो, अहिले त दबाई जस्तो हुन थाल्छ।
गाउँ भनेर भन्नु अनि
के भन्नु अरे?
डाँडा गाउँ पञ्चायत वार्ड नम्बर 1 ढुङ्गे टोल। ढुङ्गे टोल। वार्ड नम्बर ढुङ्गे टोल।
अलिक यता आउनु त।
अनि हामी यहाँ गैकाबाट र यही मौसुकेको।
यहाँ त धुवाले देख्दैन नि फेरि।
तापिल्सिएको मिना ओदा ओदा।
अनि चामाचेरे।
ढुङ्गेको चाहिँ सपा मुङमुम छ, को पो भन्छ?
गैका बोसमा हाम्रा पुर्खा यति नि अघि पुर्खा हाम्रो समर च्याप्जु अनि जग्गा हेङ्गोधुर दीर्घबहादुरको छोरा नाति माइती बुवा।
नाति। बिर्खबहादुरको तपाईँ छोरा, म नातिनी।
नातिनी।
नातिनी। अब
छोरा, छोरा।
छोरा। बुहारीले यहाँ ढिँडो पकाउँदैछ। के गर्नु, सासु ससुरा बितेर गइहाल्नुभयो।
त्यही त।
अब सासु ससुरा, भाइ के अरे, देवर देवरानीहरू अब कोही कता कता, कोही कता, हाम्रो मात्रै मम्मीहरू माइला माइली मात्रै यहाँ हुनुहुन्छ। छोड्नु सक्नु भएको छैन।
हामी पनि कहिले यहीँ जान्छौँ, कहिले आउँछौँ, त्यही हो।
छ्याट्टै चाहिँ माया मार्नु सकेको छैन। अब दुःखले घरहरू बनाएको नि त, पहिला धेरै दुःख थियो। अब पहिला हेरी त अहिले त अलिक त राम्रै छ, तर अब पहिला आफूले जोडेको एक एक गरेर खाइ नखाइ जोडेको सम्पत्तिमा चाहिँ अलिकति फ्याट्टै छोड्नु चाहिँ मन हुँदैन रहेछ, होइन आमै?
हो।
त्यही भएर यसो ढिँडो, कहिले थ्याप्ले भात, कहिले सिस्नु र उयो, कहिले दाल भात।
अर्ग्यानिक।
अर्ग्यानिक।
अर्ग्यानिक हो नि त हाम्रो
अर्ग्यानिक खाएर अनि म जस्तै बलियो हुनु पर्यो।
पर्यो, त्यही त।
सबैजना दर्शकहरू भन्नु न।
ए, सबैजना दर्शकहरू म जस्तो खाएर दह्रो हुनु पर्यो। ए, ला।
ला पाकेछ।
लाहा र सिस्नु खानुपर्छ, दह्रो हुनुपर्छ, गाउँको पानी खानुपर्छ, दह्रो भइन्छ।
पानी त मिठो हुन्छ नि त यताको, अनि सबै पानी मिठो भएर होला सबै कुरा खानेकुरा पनि मिठो कि, हावापानी पनि राम्रो छ। हावापानी।
राम्रो, राम्रो।
अब
राम्रो, राम्रो।
हुट।
हट। हट। यस्ता पाराले।
यतिको नमस्काइ त फेरि पिर्कै मर्दैन अनि।
मर्दैन, बिर्सन्छ।
फेरि पेट दुख्छ नि, होइन?
ए, हो, पचाते लाग्छ। आमै कहाँ गयो, कहाँ गयो भन्छ। आमैलाई देखेपछि धेरै माया गर्नु सबैजनाले। आमै साह्रो मन पराउँछ आमैलाई।
मन पराउँछ नि।
के नआएको नि माया लाग्छ।
मजाले खानुहुन्छ नि त खाएको भिडियोहरूमा। रहर लाग्दो गरेर खानुहुन्छ अनि अरूले किची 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 खाने हुनुहुन्न त। त्यही भएर रहर लाग्दो खानुहुन्छ।
किची किची।
ए, ए, ए।
यसो गर्नु ए, ए।
ढिँडो त नि आफ्नो क्या निकाल्नु हुने रहेछ त हौ।
ए, यस्तो नगरेर खाँदैन। ए, पिठै छ नि अझै। यत्रो गरेर पिठै छ। अनि मिलको पिठो मसिनो हुन्छ। जाँतोमा पिसेर त।
अलिक खस्रो हुन्छ।
जाँतोमा पिसेको खस्रो हुन्छ नि। यो मिलको हो। अब चाहिँ म सकिनँ है। अब यति हो।
सकिएन?
अब भयो। अब त
सक्यो?
आया। यसलाई बसाउनु पर्छ।
ढिँडो भइसक्यो।
त्यो ओदानी।
अब यसमा चाहिँ फेरि अघि पकाएको तरकारी।
बसाल्नु पर्ने। सेलिएछ नि त। यहाँ भातको भाँडा झार्नु पर्यो।
चाहिँ तरकारी, राँगाको मासु।
यो भात झार्छ है।
यो ढिँडो। अनि भात चाहिँ हिजो बेलुकाकै थियो, त्यही भएर नपकाएको।
ए, हिजोको साग पनि छ हौ।
साग।
यो चाहिँ कस्तो भटको? चोखो?
चोखै हो।
म ल्याउँछु है भरे।
हस्।
थालहरू तिमीमा राख्नलाई चाहिँ।
यो ढिँडो, अनि यो राँगाको मासु।
भाँडा। यो त भिजाउनुपर्छ। यहाँ हेर्नुहोस्। खोर्सानी तिमीले निकाल्छ होला है।
आपा र तुम्माको लागि ढिँडो पस्किनुहुँदैछ आमैले।
यति त खाना भात लगाइन्छु।
आपाले त खानुहुन्न होला ढिँडो।
खान्छ। तेरो बाबुले खान्छ। भात तिमीमा पनि सबै कुखुरालाई थुपारिदिन्छ र। त्यस्तो छ म त।
थोरै लगाइदिनु न।
तिमीलाई त्यो।
तपाईँ पनि यता त खानु है, म भिडियो गरिदिन्छु यहीँ भित्र।
यो बाउलाई।
कस्तो अब त्यतिकै छानेर खान्छ है।
तरकारी। लु, हाम्रो आपाले खानुहुँदैछ खाना। यहाँ फेरि बस्नुहुन्छ तुम्मा, उता भित्र बस्नु नि तुम्मा।
म त यहीँ नै खान्छु।
साह्रो अप्ठ्यारो गरेर बस्नुभयो त हौ। यहाँ खानुहुन्छ फेरि। भित्र छ त त्यो ऊ बस्ने क्या।
यहीँ नै। आइदिएको यहीँ नै खान्छु म।
लु, भात खानु है त।
त्यो धेर छ है।
खानु सुप, नुनहरू लागेको होइन? मैले पकाएको।
लाग्यो। नुन खुर्सानी।
हाम्रो सागी छ नाना, सागी। हिजोको सागी। भात लिन्छ नाना?
भयो, मैले।
बाबुलाई भात?
यो
उहाँ तुम्मा चाहिँ हाम्रो जेठा तुप्पाको श्रीमती हुनुहुन्छ, जेठा तिप्पा चाहिँ बित्नुभएको, तुम्मा हामीसँग हुनुहुन्छ। अहिले चाहिँ गाउँमा आउनुभएको छ आपा आमासँग। अनि आजको हाम्रो खानामा रहेको छ राँगाको मासु अनि यो ढिँडो, थोरै भात। हामीले चाहिँ यसरी खाँदैछौँ। हजुर, आउँदैछु। रेडी गर्नुभयो? ल।
भित्र नि। मान्छे खानु नि।
हुन्छ। मम्मी चाहिँ खाना खानुलाई रेडी हुनुहुन्छ। भातमा चाहिँ ढिँडो अनि राँगाको मासु। एकछिन है, यहाँ फोटो पनि एउटा खिच। ल, अब धेरै दिनपछि फेरि मम्मीको मुकबाङ भिडियो यहाँ किचनमै गरिदिँदैछु।
धेरै दिनपछि फेरि देखा पर्दैछु, हेरिदिनु होला। म बुढीले ढिँडो खाएको, यसलाई ढिँडो भन्छ, कोदोको पिठोको ढिँडो, चाखो पनि भन्छौँ, ढिँडो पनि भन्छौँ। अनि यो ढिँडो खाएर चाहिँ दह्रो हुनुपर्छ।
पर्छ, पर्छ।
खाएँ त हेरिदिनु होला।
ल।
यसलाई चलाउनु पनि पर्दैन। खोर्सानी। पिरो। यो सागी यो। खोर्सानी पिरो। बाटो नै लाग्यो। खोर्सानी टक्कर छ। अकपरे खोर्सानी पिरो। यसरी मुखमा लाग्ने बित्तिकै निल्नुपर्छ। हेर्नुहोस्, मैले खाएर हेरेर सिक्नुहोस्। खुलुत खुलुत।
ढिँडो खानु होइन? अरू होइन, ढिँडो खानु सिक्नु होइन?
ढिँडो खानु सिक्नु। चबाउनु हुँदैन, सबै दाँतमा लेसिन्छ। सट सट खानुपर्छ।
राख्दा नि हुन्छ, अब उयो थाल के अप्ठ्यारो भयो।
हुन्छ। ढिँडो खाएको हेर्नुहोस् ल, हेर्नु होला मजाले। सटसटी खाने हो।
तरकारी हजुरलाई राख्नु।
पोला मलाई पुगेन। भात दियो भने मलाई पुगेको। त्यो पनि गयो, त्यो भयो।
होइन, यतिकै आइरहेको छ त्यो। ढिँडो खाइसक्नुभयो? ढिँडो खाइसक्नुभयो?
अँ, म त खाइसकेको।
गर्दैन। अझै खानुहुने कि?
उनी सकिन।
ल, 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 नसकेको जति यहाँ। ए, सबै लगाइदेऊ न।
झोल लगाएको नि।
ए, होइन, नखाएको जति त यहाँ थुपार न।
सकिन जब।
ए, यहीँ बोटकै भएको भए हुन्थ्यो त।
झोल चाहिँ खान्छु भन्छु त।
आपाले सकेन अरे हौ।
सकेन अरे। भात खानु अलिकति छ। दुई ग्लास खानु पऱ्यो भात त। भात त अलग्गै छ है। ल। अब ढकनी लाउनु पऱ्यो। हेर्नु होला है, ढिँडोलाई ढकना ढकना भनिन्छ। अनि ढिँडो खाएपछि सेतोले पुर्नुपर्छ। आयो नि। उतैतिर राख्नु नि नाना, सबैले यहीँ हाम्रोले मिलेको पुर्याउनु। उतातिर राख्नुहोस् न, खाउले खान्छ, अझै सुँगुरहरूलाई दिनु।
हुन्छ। अघायो?
अँ, अघायो। यो त चारोमा लगाइन्छ।
अनि भन्नु, कस्तो भयो?
ए, भन्नु। अब मैले खाइसकेँ, मिठो भयो। कोदोको पिठोको ढिँडो र राँगाको मासु अनि खोर्सानी अकभरे मिठो, एकदम स्वादिलो भयो। एकदम मिठो गरी खाएँ, मलाई त मिठो लाग्यो। तपाईँहरूलाई हेर्नेहरूले पनि मिठो गरी हेरिदिनु होला भन्ने धन्यवाद दिँदैछु।
धन्यवाद दिँदैछु। अनि दिनभरि के गर्ने अब दिउँसोमा? आपाले पनि ल्याइदियो त, धन्यवाद भनेको त। आपाले पनि ल्याइदियो त भात त।
अब दिउँसो त के गर्नु र, अब नुहाउने, भात खाइसकेर नुहाउने, अनि त्यहाँनिर खोर्सानी र मच्छरदानी लाउने, अनि टिभी हेर्ने, सुत्ने, त्यति हो।
ल, ल, धन्यवाद भयो। अब म खान्छु साथीभाइहरू।
ल।